हाम्रा प्रियजनहरूलाई हाम्रो आयोजक कमिटीको तर्फबाट हामी हार्दिक स्वागतका साथ जय मसीह अभिवादन टक्राउन चाहन्छु। जय मसीह सबैलाई। चितवन क्रिस्चियन सङ्घको आयोजनामा हुन गइरहेको बृहत प्रार्थना सभा प्री क्रिसमस कार्यक्रमको आजको सहभागित्व गरिदिनुको लागि चितवन क्रिस्चियन सङ्घका हाम्रो यस कार्यक्रमका कोअर्डिनेटर संयोजक पास्टर हरिकुमार खातीज्यूलाई म स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। साथै हाम्रो अतिथिलाई खदा पहिराइदिएर ब्याग वितरण गरिदिनुको लागि पनि म गुरुआमा उमा खाती अनि एस्तर चौधरी, सीता रसाइली, निशा चौधरी, माया चौधरी र मरियम गुरुङलाई स्टेजमा आएर बसिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी कुनै पनि कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि हामी परमेश्वरको अगुवाई माग्ने गर्दछौँ। तसर्थ आजको कार्यक्रमलाई विधिवत रूपमा हामी सञ्चालन गर्नको लागि परमेश्वरको आशिष मागिदिनु हुनको लागि हाम्रो आदरणीय रेभरेन्ड पास्टर इच्छा कुमारज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामी जोरदार ताली बजाएर हाम्रो गुरुबालाई हामी स्वागत गर्नेछौँ। उहाँले सुरुको प्रार्थना गरिदिनुहुनेछ र आजको कार्यक्रमलाई हामी सुचारू गर्नेछौँ।
हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। आज वर्षौँ महिनौँ वर्षौँ अगाडिदेखि प्रार्थना गर्दै आइराखेको यस चितवन क्रिस्चियन सङ्घले यस कार्यक्रमको लागि आज सफल हुन गइराखेको छ। त्यसकारण सम्पूर्ण हाम्रा यस कार्यक्रममा पाल्नुभएका टाढा नजिकबाट पाल्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यस कार्यक्रमको संयोजकको तर्फबाट अभिवादन टक्राए जय मसीह र नमस्कार। हामी आज यस कार्यक्रममा यही उद्देश्यले भेला भएका छौँ कि धेरै रोगी बिमारीहरू निको हुन्छ भन्ने उद्देश्यले आउनुभएको छ। तपाईँको विश्वासले तपाईँ निको हुनेछ। आमेन। प्रभु येशूले जसले दिदीको अन्धालाई निको गर्नुभयो, के भन्नुभयो?
मैले भनेर आफू
छोरा, तिम्रो विश्वासले तिमी निको भएको छ। त्यसैले म यही कुरा अनुरोध गर्न चाहन्छु, जो मान्छे तपाईँको
भर्खर आइपुगेँ म पनि। म त यतैबाट जाने हो।
आउनुहोस्, हामी सबैजना शिर झुकाउँ र हामी प्रभुको उपस्थित थाहा प्रभु, आज म तपाईँको छोरा थाहा आएको छु, म निको हुन चाहन्छु, तपाईँबाट तपाईँको छोरा निको हुन चाहन्छु भन्ने एकदम गौरवका साथ प्रभुसँग प्रार्थना गर्नुहोस्। आउनु, हामी प्रार्थना गरौँ। हालेलुया। स्वर्ग र सिंहासन पृथ्वीलाई पावदान हुनुहुने तुलना हाम्रा अब्बा पिता परमेश्वर, तपाईँ सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने र हामी मानिसलाई हाम्रो प्रत्येक अङ्ग हाम्रो आमाको गर्भमा रच्नु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज महिनौ वर्षौँदेखि हामीले प्रार्थना गर्दै आइरहेको यस कार्यक्रमको निम्ति आज तपाईँ परमेश्वरले यो समय पुरा गर्न लाग्नुभएको छ। हामी यस कारण तपाईँलाई धन्यवाद चढाउँदै हामी प्रार्थना गर्छौँ, तपाईँको अभिषेक्त दासलाई तयारीको साथमा ल्याउनु भएको छ भन्ने हामी विश्वास गर्छौँ। हे परमेश्वर, यो कम्पाउन्ड एरियालाई हामी तपाईँको हातमा समर्पण गर्छौँ। तपाईँको ख्रिस्टको आलो र घेराउ बाँध्दछौँ र यो स्टेजमा मात्र नभइकन यहाँ जति पनि भेला हुने सबै मानिसको माझमा तपाईँको जिउँदो उपस्थिति माग गर्न चाहन्छौँ। हे परमेश्वर, आज तपाईँको दासलाई अभिषेक खनाएर ल्याउनु भएको छ। हामी विश्वास गर्छौँ आजदेखि भोलिसम्म हुने कार्यक्रममा हजारौँ मानिसले निको पाउने, रोगी बिमारी चङ्गाइ हुनेछ, जीवन पाउनेछ, मुक्ति उद्धार पाउनेछ। हामी आज यही मुक्तिको सन्देश सुनाउनको लागि यही तपाईँको शक्तिशाली काम तपाईँबाट हुन हामी प्रार्थना गर्न चाहन्छौँ। हे परमेश्वर, हामी लिड गर्ने तपाईँको दासलाई तपाईँको हातमा समर्पण गर्दछु। आराधना गर्ने कोही झुन्डलाई तपाईँको हातमा समर्पण गर्दछु। वचन बोल्ने तपाईँको दासलाई तपाईँको हातमा समर्पण गर्छौँ। विशेष गरी यो एरियालाई नै तपाईँको हातमा समर्पण गर्छौँ प्रभु। तपाईँको स्वर्गदूत पहरामा एकदमै सुरक्षा घेराउ दिनुहोस्। यहाँ भेलाउने आउने आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अचम्म काम हुन सक्छ उहाँहरूको जीवनमा र तपाईँमा विश्वास गरेर मुक्ति उद्धार जीवन पाउन सकोस् प्रभु। यही कार्यद्वारा यो नेपालमा एउटा सुसमाचारको ढोका चाहिँ बृहत् रूपले फैलिन जान सकोस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद चढाउँछौँ प्रभु। यी सम्पूर्ण आजदेखि हुने कार्यलाई भोलिदेखि हुनेसम्म हुने सम्पूर्ण कार्यक्रमलाई तपाईँको हातमा समर्पण गर्दै सबै कुराको निम्ति सुरक्षा, आशिष र अनुग्रह माग्दछौँ जीवित येशू प्रभुको नाउँमा, आमेन।
लेभल मिल्दैन, लेभल लेभल मिलाइदिन्छु। ओहो, यहाँ
हुन्छ, यहाँ सबैलाई धन्यवाद। जय मसीह।
आदरणीय पास्टरज्यूलाई हामी जोरदार ताली बजाएर धन्यवाद दिन्छौँ। उहाँले आजको र भोलि हुने कार्यक्रमको लागि उहाँले प्रार्थना गरेर गइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई विधिवत रूपमा हामी परमेश्वरलाई सबैभन्दा पहिला स्तुति प्रशंसाद्वारा हामी परमेश्वरलाई आराधनाद्वारा हामी उचाल्न चाहन्छौँ र यो बाँकी सम्पूर्ण आराधनाको जिम्मेवारी म हाम्रो आदरणीय पास्टर दानियल राईलाई, जो आजको र भोलिको यो दुई दिनको कार्यक्रमको सम्पूर्ण क्वायरहरूको जिम्मेवारी उहाँले सम्हाल्दै हुनुहुन्छ, क्वायरको लिड गर्दै हुनुहुन्छ र बाँकी आराधनाको सम्पूर्ण समय म उहाँहरूलाई प्रदान गर्न चाहन्छु।
ल ल, हजुर, कसैले
हामी जोरदार ताली बजाएर हाम्रो क्वायर टिमलाई हामी उत्साह प्रदान गर्नेछौँ। बाँकी समय क्वायर टिमको।
Hello check, hello.
Check, check.
अब माइक दिनुहोस् ल हामीलाई। Hello check, hello hello check, hello, अलि लाउड मोनिटरमा। Hello 1 2 3, hello check, hello hello.
blogging नहीं करनी है।
पत्रकार है,
नहीं करनी।
Hello, check.
पत्रकार
कहाँ से हो?
Hello, check.
इधर का ही है।
Monitor, monitor.
हाम्रो ह्यान्ड्सअपको सबैको दिनुहोस् है।
अच्छा, ठीक है, ठीक है। वहाँ नहीं जाना ज़्यादा पीछे।
जय
हिजो मैले नम्बर लिएको त्यो नम्बरै उ भएन कि।
ए
हुन्छ, हामी यस समयमा परमेश्वरलाई महिमा दिनेछौँ, परमेश्वरलाई आदर भक्ति चढाउनेछौँ र हामीहरू चाहिँ
9813
913।
249 49433।
तपाईँहरूकै स्थानीय तहबाट हामीले आज अनि भोलिको लागि परमेश्वरको महिमाको निम्ति र प्रशंसाको निम्ति परमेश्वरलाई उछाल्ने कुराहरूमा र यो सङ्गीतबाट परमेश्वरलाई महिमा दिने कुराहरूमा हामीले धेरै दिन अगाडिदेखि हामीले प्रार्थना सहित हामी लागि परेका थियौँ र आज हामी सुरुवात गर्न गइरहेको छौँ।
अवश्य कल गर्नु न। अहिले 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 कल नगर्नु, अहिले कल नगर्नु, स्टप गर्नु।
र सर्वप्रथम हामी यो भजनलाई हामी गाउँछौँ, किनभने तपाईँहरू धेरैजना बाहिरदेखि आउनु भएको छ, कतिजना स्थानीय तहको हुनुहुन्छ, कतिजना नजिक नजिकैको हुनुहुन्छ भने हामी एउटा भजनलाई तपाईँहरूको माझमा हामी सुरुवातमा राख्न गइरहेको छौँ। अनि यो भजन चाहिँ सुसमाचारको भजन हो। लौ सुन साथी सत्यको बानी, यो तिम्रै लागि हो, गरिब र धनी सबैको लागि जीवनको पानी हो। र म प्रभुलाई महिमा र प्रशंसा आदर भक्ति चढाउँछु, किनभने यो समय चाहिँ परमेश्वरले हामी सबैको लागि दिनुभएको हो। हालेलुया, हालेलुया। हाम्रो इन्स्ट्रुमेन्टको साउन्डहरू हेरिदिनुहोस्। रिदम गिटार क्याजनको प्ले गर्नुहोस् त, प्ले गर्नुहोस् त। र तपाईँहरू जतिजनाले यो भजनलाई जान्नुहुन्छ, गाउनुहुन्छ र हामीलाई पनि तपाईँले पछ्याउन सक्नुहुन्छ। हामी तपाईँहरूको लागि सहजीकरण गर्नेछौँ। र यो वाद्यवादनहरू हामीले बज्दै गर्दाखेरि तपाईँहरू तयार हुनुहोस्, प्रार्थना गर्नुहोस्। आज जुन काम चाहिँ परमेश्वरको योजनामा हुनु परेको छ, यो कुरा परमेश्वरको दृष्टिमा चाहिँ ग्रहण योग्य हुन सकोस्। प्रार्थना गर्नुहोस्, भन्नुहोस् प्रभुलाई, प्रभु हामी त्यसै यहाँ उपस्थित भएका छैनौँ, किनभने यो समय चाहिँ तपाईँले हामीलाई दिनुभएको यो चाहिँ अवसर हो, यो चाहिँ अपर्च्युनिटी हो, यो हामीले आफै ल्याएको होइनौँ। र तपाईँहरूले प्रार्थना सहित हामीसँग साथ दिन सक्नुहुन्छ।
सत्यको वाणी यो तिम्रै लागि हो। सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए धरती कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। सबै गाउँछौँ। सुन साथी, सत्यको वाणी यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए धरती कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा